फाइनली गाइस, हामी पार्लरमा आइसकेको छौँ। आज चाहिँ हाम्रो न्यू कोर्स छ। यता रिता दिदी हुनुहुन्छ। कपी डटपेन समातेर आमामा लेख्न थाल्नुभएछ, कोर्न थाल्नुभएछ मेरो कपीमा।
तिम्रो कपी।
अनि यहाँ नानी छिन्, नानी, अनि म छु। अर्को एकजना स्टुडेन्ट आइपुगेको छैन, म्याम पनि आउनु भएको छैन, सन्ध्या। अनि त्यसपछि सबैजना भेट भएपछि, आइसकेपछि हामी नयाँ कोर्स सिक्छौँ साथीहरू, आइल्यासेस एक्सटेन्सन सिक्छौँ। कस्तो राम्रो बनाएको हामी। तिम्रो नङ फुलेछ, अब तिमीलाई कसले लुगा लिएर आइदिन्छ। बल्ल आज जुरियो ठुलो नङमा पालिस लगाउनु। एउटामा लगाएको थियो है। कस्तो राम्रो के नङ त।
होइन, किन हुनु भएन भने कस्टमरको यो जुन पार्टभन्दा माथि हुनु भएन। हाँ जी, हाँ जी, कर दीजिए। क्योंकि उसको ना इधर सारी बन्ने हो भने त अरू गर्ने होला। हजुरले यो पार्टभन्दा यो पार्ट बढी भयो भने आइल्यासेस गर्दा देख्नु भने ग्लुहरू आँखाभित्र पस्यो भने प्रब्लम आउँछ। त्यही भएको भएर तपाईँले कम्फर्टेबल जोनमा चाहिँ यो हामीले राखिदिनु पऱ्यो। तर यही कन्डिसनमा कसैको ब्याक पेन या कसैको पेट ठुलो या कोही प्रेग्नेन्ट हुन्छ भने चाहिँ हामीले फेरि पुरै सिधै सिधा पनि राख्न मिल्दैन, किन उसलाई सफोकेसन हुन्छ, सास फेर्न सक्दैन है। त्यो भएको भएर हामीले यसलाई चाहिँ एउटा टावेल या कुनै हामीले जस्तो हजुरलाई थाहा छ, हामीले त्यो एरोप्लेनमा ट्राभल गर्दाखेरि लगाउँछ नि, हो त्यस्तो खालको नेकहरू पनि लगाउँछौँ होइन। त्यो भएको भएर तपाईँले कुन कन्डिसनमा काम गर्ने आफूले ध्यान दिने र यो बेड जहिले पनि बिचमा यसरी यहाँ राख्ने हुन्छ, तल यहाँ अड्काउने हुन्छ कि यसरी खापा खापा है। ओके, अब कहाँ राखेँ भाभी?
क्या, मैं इधर इसलिए खड़ी हूँ, मैं कहीं मैं इधर आई तो फिर मैं
इधर, ओके, ल, अब सुन्नु है। अब तपाईँहरूलाई बसेरै भनिदिन्छु म, आज अलिकति सन्चो नभएको भएर। कुनै पनि कस्टमर आउँदा यो त बेड रेडी गर्ने तरिका भयो है। हजुरले बाहिर कस्टमर आउँदाखेरि, तिमीले पनि सुनिराख, बाहिर कस्टमर आउँदाखेरि चाहिँ पहिला तपाईँले उसको आँखा हेर्ने। इक्जाम्पल, आँखा हेर्दाखेरि अब उसलाई सोध्ने हामीले कस्तो खालको आइल्यासेस गर्छस्, अब हामीले बाटैमै सोधिन्छ नि त बसाएपछि, नेचुरल भन्छ कि उसले। अब कसैले चाहिँ आउने बित्तिकै यसो यसो भन्छ, त्यो भनेको क्याट आई एकदम लामो लामो, ठुल्ठुलो होइन हो। अब हाम्रो सन्ध्याको आँखामा 14देखि 15 नम्बरको ठुल्ठुलो आइल्यासेस लगाइदियो भने के हुन्छ? इक्जाम्पल, उसको आइल्यासेस सानो छ, उसको आइल्यासेस सानो छ, एक त त्यसले थाम्दैन पनि, जस्तो कि हाम्रो नेचुरल यहीँ सानो छ भने ठुलो नङ राख्यो भने त्यसले नथामेर चाँडै नङहरू निस्किन्छ नि। त्यस्तै गरेर एक त सन्ध्यालाई ठुलो आइल्यासेस सुहाउँदैन पनि, किनकि उसको फेस कटिङ अनुसार होइन। र अर्को कुरा, उसको नेचुरल आइल्यासेस सानो छ भने धेरै टाइम टिक्दैन, त्यही भएर निस्किन्छ। हामीले उसलाई बाहिरबाट चिनेर पेस्ताना नेचुरल, पेस्ताना भल्युम, मलाई ग्रान्दे भनेर हामीले सोद्धाखेरि के हुन्छ, हजुरसँग त्यो आइल्यासेस छ कि छैन पनि थाहा हुन्छ, किनभने कहिलेकाहीँ स्टकमा आइल्यासेसहरू सकिरहेको हुन्छ होइन। त्यो भएर हामीले त्यो कुरा पनि ध्यान दिने है। ओके, यो कुरा भयो, तपाईँले नेचुरल गर्ने कि ठुलो गर्ने कि माइन्ड सेटको लागि तपाईँलाई हामीले कस्टमरलाई सोध्नु पऱ्यो। अर्को कुरा, कोही कस्टमरले आइल्यासेस मेन्टेनेन्समा गर्छु भनेर आउँछ, रिपेयर गर्छु भन्दा मेन्टेनेन्समा उनीहरूले चाहिँ 5 रुपियाँ भए पनि कम पर्छ भनेर मेन्टेनेन्समा गर्छु भनेर आउँछ। जुन चाहिँ कहिलेकाहीँ कस्टमरले मेन्टेनेन्समा त्यो बेला गर्छ जुन बेला 2देखि 3 हप्तामा मेन्टेनेन्समा गर्न आउँछ र आइल्यासेसहरू सबै आङखुडे बाङखुडे यता गएको उता गएको हुँदैन। जस्तो कि त्यहीँ गएर थप्न मिल्ने छ भने मेन्टेनेन्समा गर्न मिल्यो। तर कतिपय कस्टमरहरू तपाईँको यहाँ दुईवटा हुन्छ, या तपाईँको यो यस्तो झरेको हुन्छ, यो माथि गएको हुन्छ, यो यस्तो गएको हुन्छ, देख्नु भएको छ होला मेट्रोतिर बसेर। त्यसले मेन्टेनेन्समा गर्न आयो भने त्यो मेन्टेनेन्समा गर्ने स्टाफलाई चाहिँ बहुत गाह्रो हुन्छ। एउटा कुरा गर्न पनि गाह्रो भयो र अर्को कुरा त्यो गरेको मान्छे सेटिस्फाई पनि हुँदैन। त्यस्तो खालको गर्न अप्ठ्यारो या टिक्दैन या सुटेबल छैन भने त्यसलाई चाहिँ सबै आइल्यासेस झिकेर गर भन्ने सल्लाह दिनुपर्छ। कसैले चाहिँ नयाँ गर्दाखेरि महँगो पर्छ, यो यसमै गरिदियो भने उसलाई हामीले कन्भिन्स गराउनुपर्छ है। अब कसै कसैले इक्जाम्पल तपाईँसँग कुनै नेल्सको या आइल्यासेसको अर्को कस्टमर छ, आएर उसले चाहिँ दुई चारवटा हालिदिए या मलाई पाँचवटा थपिदिए भन्छ र तपाईँसँग अलरेडी कस्टमर छ भने त्यसलाई टाइम दिनुभयो भने यो कस्टमर फुत्किन्छ। त्यो बेलामा चाहिँ तपाईँले कसरी म्यानेज गरेर अर्को दुई चारवटा एकैचोटि झिकेर हालिदिने, के गर्ने, त्यो तपाईँहरूमा डिपेन्ड हो है। यो चाहिँ नर्मली थाहा हुनुपर्ने कुरा है। अब आइल्यासेस हाम्रो सबै पसलमा छ, यसमा मात्रै छैन, यसमा पनि थियो। अब कहाँ कहाँ के के स्टुडेन्टले के के गरे गरे आफू पनि यस्तै हो भन्ने बित्तिकै आउनु नपाउने भएर होइन छोरा त फेरि। अब तपाईँहरूले आइल्यासेस गर्दा हामीलाई के के चाहिन्छ भन्ने कुरा, मेरो आइल्यासेसको त सामान केही पनि छैन। अर्को कुरा तपाईँको यो ट्विजरहरू, यो ट्विजर भनेको तपाईँले 2 रुपियाँमा किने पनि या 2000मा किने पनि 2 लाखमा किने पनि तपाईँको ट्विजर तपाईँको हातको बानी परेको हुन्छ है। किनभने तपाईँलाई जुन ट्विजरले काम गर्नुभयो त्यसले इजी हुन्छ, अरू ट्विजरले काम गर्नु तपाईँलाई एकदम गाह्रो हुन्छ। त्यही भएर यो एकचोटि झऱ्यो भनेदेखि त्यो काम गर्न गाह्रो हुन्छ है। त्यही भएर यस्तो नोकिलो हेर्नु त, यो कसरी काम गरिरहेछ नि हेर्नु त, यस्तो यो त पोसिबलै होइन, यो हुँदै होइन यो है। मेरो पनि एकचोटि सरले फोन गर्दाखेरि यसरी गरेर फ्याट्ट झऱ्यो, झरेपछि त्यहाँदेखि आइल्यासेस बिग्रेर हेर सारा ऐसा कैसे काम करती है लड़की लोग।
मैं बाहर देखूं कोई ठीक है तो।
मुझे तो समझ में नहीं आता कैसे करते हैं भगवान जी। अब सुन्नु है, हजुरले कस्टमरले नेचुरल आइल्यासेस भनेपछि तपाईँको 10 आइल्यासेस, कसैले आफ्नै आइल्यासेस बराबरको आइल्यासेस गर्छ, जसको चाहिँ ब्लन्ड आइल्यासेस हुन्छ र उसले चाहिँ मलाई यही बराबर मात्रै गर्दे भन्यो भने त्यही आइल्यासेस गरियो होइन, जुन हो त्यो। तर आजसम्म 99% मान्छेहरूले चाहिँ तपाईँको कस्टमर इक्जाम्पल एमाको आइल्यासेस 10 नम्बरको हो भने तपाईँले 10 नम्बरको आइल्यासेस गर्दा खुसी हुँदैन। एटलिस्ट उसले गरिसकेपछि 1 नम्बरको त अलिकति देखियोस् न, एक नम्बर एक्स्ट्रा, किनभने पछि तिमीले यत्रो बेर बसेपछि भन्दा 10 नम्बरको आइल्यासेस क्लाइन्टको छ भने
आइल्यासेसको पनि नम्बर हुन्छ।
यो आइल्यासेसको नम्बर हामीले कसरी थाहा पाउने? यो मेरो कति नम्बर, बहिनीको कति नम्बर भनेर चाहिँ कसरी थाहा पाउने?
देखाउँछ, देखाउँछु म हजुरलाई।